के तपाईँ छाला सम्बन्धी विभिन्न समस्याले ग्रसित हुनुहुन्छ? यदि हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। कोरियामा लामो समय अध्ययन गर्नुभएका छाला विशेषज्ञबाट हामी तपाईँको समस्याको ग्यारेन्टीका साथ समाधान गर्दछौँ। सम्पर्क 9849365761, स्थान चक्रपथ, काठमाडौँ, नेपाल।
नमस्ते, म कोरियन स्किन क्लिनिक चक्रपथ चोक महाराजगञ्जबाट रश्मि गुरुङ डिरेक्टर। र अहिलेसम्म नेपालमा मैले चलाएको यो स्किन क्लिनिक चाहिँ 10 वर्ष भइसक्यो। र नेपालमा यसरी भन्नुपर्दाखेरि मैले कोरियामा स्किन सम्बन्धीको ज्ञानहरू लिएर अनि नेपालमा आएर मैले चलाउँदाखेरिको धेरै मैले अनुभव र म धेरै यसबाट सेटिस्फाई पनि छु। र अहिलेसम्म हेऱ्यो भने यो सेल्फ सी प्रडक्ट चाहिँ अहिले 90वटा देशमा गएको र 90वटा देशमध्येमा अहिले नेपालमा फर्स्ट टाइम चाहिँ डिलर चाहिँ मै हो। र अहिले हेऱ्यो भने अहिले 40,000वटा क्लिनिक र हस्पिटलहरूमा यही प्रोडक्टहरू चाहिँ अहिले होलमा छ। त्यसैले चाहिँ अहिले सबैभन्दा पहिला मैले भन्नुपर्दाखेरि चाहिँ यो जस्तै अब प्रोडक्टको डेफिनेसन गर्नुपर्दाखेरि चाहिँ हाम्रो स्किनमा हेर्दाखेरि चाहिँ अब 5वटा टाइपको हुन्छ हाम्रो स्किन चाहिँ। जस्तै 5वटा टाइपमा कसैलाई ड्राई, कसैलाई सेन्सिटिभ, कसैलाई ओइली, अनि कसैको चाहिँ अब पिगमेन्टेसन प्लस पिम्पल्स, कसैको चाहिँ एकदमै पिन्चिङ हुने, कसैको स्वेलिङ हुने, त्यस्तो टाइपको हुन्छ। तर त्यस्तो स्किनलाई चाहिँ कसरी कस्तो टाइपको सल्युसनहरू छ त भन्दा यो सेल्फ सी प्रोडक्टभित्र चाहिँ स्किनमा भएको एभ्रिथिङ सल्युसनहरू चाहिँ यसैमा छ।
आदरणीय दर्शकवृन्द नमस्कार। सत्य, न्याय र निष्पक्षताको आवाज कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, भारतमा 17औं लोकसभाको निर्वाचन सम्पन्न भएको छ। भारतीय जनता पार्टी भाजपाले स्पष्ट बहुमतका साथ विजय हासिल गरेको छ। त्यसैगरी भारतीय राष्ट्रिय काङ्ग्रेसले फेरि पनि लज्जास्पद हार बेहोरेको छ। यो सँगै नेपालमा भारतीय जुन चुनावको चहल पहल नेपालमा पनि देखिएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिफोन गरी बधाई तथा शुभकामना दिनुभएको छ। त्यसैगरी अर्का अध्यक्ष प्रचण्ड, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि बधाई तथा शुभकामना दिनुभएको छ। यो सँगै यति बेला विश्वको ध्यान भारततर्फ केन्द्रित छ। धेरै मानिसहरूले अहिले आकलन गरिरहेका छन् कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीकै योभन्दा अघिल्लो कार्यकालमा 6 महिनाको लामो नाकाबन्दी नेपालले बिहोर्यो। योबाट प्रधानमन्त्री नरेन्द्र मोदीप्रति नेपाली जनताहरू रुष्ट थिए। तर यो कार्यकालमा मोदीले नेपाल नीति कस्तो लेलान् त? अब यी र यस्तै विषयमा बहस गर्नको लागि आज मैले राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भारतमा 17औं लोकसभाको निर्वाचन सम्पन्न भयो। विशेष गरी अहिले प्रधानमन्त्री नरेन्द्र मोदीले नै बहुमती ढङ्गबाट विजय हासिल गर्नुभयो। योबाट नेपालको लागि फेरि पनि मोदीको उदय नेपालको लागि चुनौती कि अवसर?
यसभन्दा पहिले अघिल्लो पटक मोदी प्रधानमन्त्री भएपछि अब मोदीले गरेको व्यवहार त नेपाली जनता मना त ताजै छ नि त। त्यस कारणले अब उनीहरूको नेपालप्रति अब छिमेकी राज्य देशहरूप्रति भारतीय शासकहरूको नीति एउटै हुन्छ,
ए भनेपछि प्रधानमन्त्री नरेन्द्र मोदीको पूर्ण उदयले नेपालको लागि चुनौती हुन सक्ला?
हुन सक्छ।
कसरी हुन सक्छ?
जस्तो भनौँ न, हामीलाई त अनुभव छ नि अहिले।
फेरि पनि नाकाबन्दी हुन्छ भन्ने त्रास हो?
होइन, नाकाबन्दी नै गर्दाखेरि त उनीहरूलाई होइन अब उल्टो घाटा पर्यो, त्यसबाट पाठ कतिको सिक्छन् होइन। तैपनि नेपालप्रतिको उनीहरूको हस्तक्षेप होइन, त्यो चाहिँ नि नेहरूकै पालादेखि जुन बेला ब्रिटिसले छोडेर गयो र यिनीहरू भारतीय शासकहरू आए होइन, अब त्यो बेलादेखि नै नेपालप्रतिको उनीहरूको चाहिँ दृष्टिकोण सकारात्मक रहेन।
हजुर, कतिपयले यसरी नै विश्लेषण गर्छन् नि, जस्तो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको उदय नेपाली जुन हिन्दू नारा लिएर राजनीति गर्नेहरूको लागि केही सहयोग हुन्छ भन्ने पनि कुरा गर्छन् नि, यसबाट केही त्यस्तो प्रभाव पर्छ हिन्दुत्वको नारा लिएर राजनीति गर्नेहरूलाई?
होइन, भाजपाले गरेको त्यो राजनीति त धर्मैको नाम हो नि। उनीहरूले हिन्दू धर्मको नारा उचालेका छन् र अहिलेको उनको चुनावमा भारतमा विजयको पछाडि एउटा हिन्दुत्वको नारालाई उरालेर र पनि उनले त्यसबाट चाहिँ फाइदा उठाए।
हजुर
अब नेपालमा पनि अब हिन्दू राज्य हुनुपर्छ, हिन्दू राज्य भइसकेपछि हिन्दू राज्य चलाउन राजा चाहिन्छ।
हजुर,
अब यी कुराहरू त अब भन्दै आइरहेका छन्,
यसको मतलब भारतमा जुन भाजपाको फेरि नेतृत्वको शासन हुँदाखेरि नेपालमा राजतन्त्र आउने खतरा बढ्छ हो
त्यो प्रयत्न हुन्छ,
भनेपछि।
तर अब नेपाली जनताले पनि अब मद्दत गर्नुपर्यो, सहयोग गर्नुपर्यो होइन। एउटा पक्ष राजतन्त्र फर्काउने, नेपाललाई हिन्दू राज्य बनाउने त्यो सपना देखिराखेका छन्। त्यो सपना मात्रै होइन, विपनामा भन्दै हिँडेका छन्। त्यस हुनाले भारतमा मोदीको उदयबाट यहाँका राजतन्त्रवादीहरू अब हिन्दू धर्म चाहिँ कायम हुने भयो र राजा पनि फर्काउन सकिने भयो भनेर मुख मिठाएर हिँडेको देखिन्छ।
हजुर हजुर हजुर, तपाईँले त विश्वको राजनीति बुझ्नु भएको छ, नेपालको उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ। विशेष गरी भाजपाले बहुमती ढङ्गले विजय गर्नुको पछाडि मुख्य कारणहरू के के होलान्?
मुख्य कारण त अब संसदीय व्यवस्थामा यो संसदीय व्यवस्था भनेको समाजको झन्डै 10-12% मान्छेहरूले नै रजाइँ गर्ने व्यवस्था हो।
हजुर हजुर
आम जनताको, आम श्रमिक जनताको, आम अब किसान मजदुरको स्वार्थको पूर्ति हुन्न।
हजुर हजुर
यो चाहिँ संसारभरिकै चाहिँ संसदीय प्रणालीको विशेषता हो।
हजुर
त्यस कारणले लामो समयसम्म नेहरू परिवारले होइन अब भारतमा शासन गर्यो होइन।
हजुर हजुर
अब त्यसपछि अब भारतीय जनताले काँध फेरे होइन, नेहरू परिवारले बोकेको काँध फेरि यता सारे।
हजुर हजुर
त्यसो हुनाले यो संसदीय प्रणालीभित्र अब एक टोलीले केही 10, 20, 30 वर्ष शासन गर्छ।
हजुर हजुर
अब त्यसपछि अब फेरि अर्को टोली नयाँ नयाँ कुराहरू लिएर चाहिँ आउँछन् र जनता फेरि त्यही संसदीय जुवाभित्रै, त्यही संसदीय प्रणालीभित्रै आलो पालो गरेर रजाइँ गर्ने गर्छन्।
हजुर हजुर हजुर।
तर आम जनताको चाहिँ समस्याको चाहिँ समाधान चाहिँ भएको हुन्न।
अब नेपालमा जस्तै भारतमा पनि राष्ट्रिय काङ्ग्रेसको लज्जास्पद नै हार भएको छ। काङ्ग्रेस हार्नुको पछाडि चाहिँ के कारण होला?
काङ्ग्रेसको हार्नुको पछाडि उनीहरूले यसभन्दा पहिले यो चाहिँ मोदी आउनुभन्दा पहिले लामो समय शासन गरे त।
हजुर
अहिले पनि भारतमा चाहिँ झन्डै 17 करोड भारतीयहरू गरिबीको रेखामुनि छ भनेर त त्यहाँ डाटाले बताइरहन्छ।
हजुर
त्यसो हुनाले अब सीमित पुँजीपतिहरू होइन, सीमित धनाढ्यहरू, ठुला व्यापारीहरू, उनीहरूको नै आलो पालो हो नि प्रगति हुन्छ, व्यवस्था हुने त।
हजुर हजुर हजुर
त्यस कारणले बहुसङ्ख्यक भारतीय जनताको आधारभूत समस्या त समाधान भएको छैन, त्यहाँ किसानहरूको समस्या समाधान भएको छैन।
हजुर हजुर
किसानले ऋण चुक्ता गर्न नसकेर आत्महत्या गरेको चाहिँ कैयौँ समाचारहरू आइरहन्छ होइन।
हजुर
त्यसो हुनाले त्यहाँको गरिबी, अशिक्षा, बेरोजगारी अति त व्याप्त छ होइन।
हजुर हजुर
केही सीमित मान्छेले अब हरेक खालको चाहिँ अवसरबाट फाइदा उठाएको हुन्छन्।
हजुर
अनि जनताको के हुन्छ भने अब कसलाई समर्थन गरेर कसका पछाडि लाएर आफ्नो मुक्ति हुन्छ, सुख पाइन्छ, आफ्ना आधारभूत समस्या समाधान हुन्छन् भनेर अब कहिले कसका सुसेलामा, कहिले कसका सुसेलामा आम जनता हिँडिरहन्छ।
हजुर हजुर
तपाईँ त्यो भारतको मात्रै कुरा होइन, संसारका धेरै पुँजीवादी देशहरूमा त्यो जनताले चाहिँ केही समूहलाई, केही व्यक्तिलाई, केही परिवारलाई 10, 20, 30 वर्ष होइन शासन गर्न दिन्छन्।
हजुर हजुर
नेपालमा पनि त त्यस्तो भइरहन्छ त होइन।
हजुर हजुर
अब कुनै बेला पञ्चहरूले रजाइ गरे, कुनै बेला राणाहरूले गरे, कुनै बेला काङ्ग्रेसले गरे यसभन्दा पहिले, अहिले नेकपाले रजाइ गरिरहेछ।
हजुर
त्यस हुनाले अब जनताका आधारभूत समस्या चाहिँ समाधान भएको हुन्न, तर त्यो आलो पालो गरेर पार्लियामेन्टमा त्यस्तो आउने चाहिँ प्रचलन भइरहन्छ।
हजुर हजुर। जस्तै भारतीय जनताहरूले भाजपाको सरकारलाई नै मन पराए भन्न मिल्छ कि ताकि अहिले भाजपालाई नै विजय गराए?
होइन, भाजपाले अब केही गर्ला भन्ने नै हो उनीहरूको आशै आशामा नै हो होइन।
मतलब मोदीप्रति चाहिँ भारतीय जनताहरूको ठुलो विश्वास रहेछ भन्ने पनि त यसबाट बुझ्न सकिन्छ नि, होइन?
होइन, कुनै बेला अब नेहरू परिवारले विश्वास गर्थे, इन्दिरा गान्धीलाई भोट खनाए, राजीवलाई भोट खनाए होइन।
हजुर
अब त्यसो हुनाले अब कहाँ फेरे भने नि त मैले त्यो मोदी नै आएपछि नि त्यहाँका चाहिँ नि भारतीय जनताहरूको गरिबी, अशिक्षा, बेरोजगारी, त्यहाँका किसानहरूको समस्या त्यो त समाधान हुन्न, त्यो कुरा हेर्नु होला होइन।
हजुर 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 हजुर।
अब पहिले पहिलेका चाहिँ मोदी आउनुभन्दा पहिले पनि त अब कैयौँ मान्छेलाई चाहिँ नि अब इन्दिरा गान्धीलाई त अब भगवती जस्तै मान्थे।
तपाईँले भने जस्तै मोदीले पनि भारतीय जनताले अपेक्षा गरे अनुसार परिवर्तन र समृद्धि ल्याउन सक्छन् भन्ने चाहिँ होइन।
होइन होइन, भारतीय जनताका आधारभूत समस्याको समाधान होइन। जसरी हिजोको नेहरू परिवारले त्यहाँका पुँजीपतिहरू, ठुला जमिनदारहरू, ठुला व्यापारीहरू, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि अब व्यापारीहरू, उनीहरूको कारोबार, उनीहरूको श्री सम्पत्तिको व्यवस्था गरे, व्यवस्थापन गरिदिए।
हजुर हजुर हजुर।
अब मोदीले गर्ने नि त्यही हो। आम चाहिँ त्यो शोषित पीडित त्यहाँका गरिब गुरुवा जनताको समस्याको समाधान हुन सक्दैन।
नेपाली जनताहरूको मन जति दुखाए प्रधानमन्त्री नरेन्द्र मोदीले नाकाबन्दी लगाएर त्यो गुण चाहिँ यो निर्वाचनमा उनको विजय भएपछि तिर्छन् होला?
खै त्यो मैले पत्याउन्न। नेपाली जनताले भोट दिएर उनी विजय भएका होइनन्, तर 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 उनले तपाईँको चाहिँ नेपाली जनतालाई चिन्ने मौका चाहिँ पायो।
केही उनले नेपाल नीतिलाई परिवर्तन गर्छन् कि?
उनले जुन रूपले चाहिँ नि नेपाली जनताको 60-70 वर्षदेखि आफ्नो देशको मूल कानुन आफ्नै प्रतिनिधिले बनाउनु पर्छ भन्ने जुन चाहना थियो, नेपाली जनताले संविधान जारी गर्ने बेलामा उताबाट आफ्नो दूत पठाएर संविधान जारी नगर, तिमीहरूलाई जे पनि हुन्छ भनेर थ्रेटन दिए नि।
हजुर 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 हजुर
त्यति बेलाका राजनीतिक पार्टीहरूले ल्याएको अडान जे पनि परेको बेहोर्ने, संविधान जारी गर्ने भनेर संविधान जारी गरिसकेपछि नाकाबन्दी गरिहाले, अन्तर्राष्ट्रियकरण गरे, 5-6 महिना अब नाकाबन्दी नै गरे।
हजुर। त्यसले त भारतलाई पनि धेरै ठुलो नोक्सान पुर्यायो भने त नरेन्द्र मोदीले पनि बुझेका छन् नि, त्यसबाट चाहिँ उनले केही सुधारिएर नेपाल नीति भनौँ विश्व नीतिलाई नै उनले परिवर्तन गर्छन् कि भन्ने एउटा आकलन पनि त होला नि।
होइन, उनी त त्यो चाहिँ नेपाली जनताको स्तर पनि थाहा भयो नि त। 6 महिना नाकाबन्दी गर्दाखेरि उनलाई ब्याकफायर भयो नि त।
हजुर
त्यसबाट उनले शिक्षा लिनै पर्ने हो होइन।
हजुर
उनले त्यति नाकाबन्दीमा गरेनन्, लगत्तै बेलायतको चाहिँ प्रधानमन्त्रीसँग गएर संयुक्त वक्तव्यमै नेपालको संविधानको बारेमा उनले चाहिँ अधुरो छ भने युरोपियन युनियन ब्रुसेल्समा गएर पनि उनले यो चाहिँ भेदभावपूर्ण छ नेपालको संविधान भनेर चाहिँ त्यस खालले अन्तर्राष्ट्रियकरण गरे नेपालको संविधानलाई।
हजुर हजुर
र अहिले पनि उनीहरूले त्यही संविधानको माध्यमबाट नेपाललाई तपाईँको चाहिँ आफ्नो फन्जामा पार्ने, नेपाललाई सकेसम्म विलय गराउने संवैधानिक तरिकाले संविधानमा संशोधन, अहिले पनि संशोधन संशोधन भनेर चाहिँ चिच्याएको किन हो?
हजुर हजुर
हिमाल पहाडबाट तराई काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हिमाल पहाडबाट अलग गर्ने हो संशोधन भने।
हजुर हजुर
अनि अङ्गीकृतबाट जन्मेकालाई वंशज नागरिक बनाउने हो संशोधन भने।
हजुर
अहिले संशोधन आयो के र के भने 274 संविधान 274 धारामा अब कुनै प्रदेशको सीमाङ्कन गर्ने बेलामा बहुसङ्ख्यक प्रदेशको चाहिँ मन्जुरी चाहिन्छ भन्ने व्यवस्था छ, त्यो खारेज गर्न खोजिरहेका छन्।
हजुर हजुर
सङ्घीयता त त्यो चाहिँ संविधानको संशोधन त त्यो हो नि। त्यो उनले खडा गरेका मान्छेहरूले, उनले लाए हराएका मान्छेहरूबाट आइरहेको छ,
हजुर। ए, उनीहरूले अराएको व्यक्तिहरूबाट त्यसलाई खारेजी गर्न खोजिँदैछ,
खारेजी होइन, त्यो त संशोधन गर्ने।
संशोधन गर्न खोजिँदैछ।
संविधान संशोधन नगरे हामीले चाहिँ ऊ चाहिँ राजापाले ऊ झिको त समर्थन फिर्ता गर्यो।
हजुर
अब अहिले समाजवादी नेपालले पनि चाहिँ हामीले संविधान संशोधन नगरे हामीले फिर्ता गर्न सक्छौँ हाम्रो समर्थन भन्नुको पछाडि के हो? संवैधानिक तरिकाले नेपाललाई भारतमा विलय गराउने
हजुर, मैले अलिकति विषयवस्तु परिवर्तन गर्न चाहेँ। सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भनेको भन्ने तपाईँहरूको पार्टीको नारा।
हो।
सङ्घीयता आएपछि देशमा अलिकति एकताबद्ध भएको जस्तो देखिन्छ नि, तपाईँको भनाइ भन्दा अलिक फरक हो यो।
कहाँ एकता भयो?
अब अहिले यस्तो हेर्दाखेरि यस्तो देखिन्छ कि गाउँ गाउँसम्म मानिसहरूलाई जुन ढङ्गले सरकार पुगेको छ, स्थानीय सरकार, यसबाट हरेक जनताहरू बिच चाहिँ एकताबद्ध भएर चाहिँ विकास गर्नुपर्छ भन्ने किसिमको मनसाय बढ्दै गएको हो कि भन्ने जस्तो देखिन्छ नि।
कहाँ? जापानमा गाउँ गाउँमा चाहिने अधिकार गएको छ, त्यो एकात्मक प्रणाली हो।
हजुर हजुर
त्यस कारणले स्थानीय निकायमा चाहिँ जनतालाई अधिकार दिनु, सङ्घीयता राख्नुपर्छ, सङ्घीयता मिसाउनुपर्छ। 170 देश प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा एकात्मक प्रणाली छन्।
हजुर
त्यस हुनाले अर्को यहाँ तपाईँहरूले भरम नपाल्नुहोस् कि अहिले स्थानीय निकायमा जुन अधिकार गएको छ त्यो अधिकार त तपाईँ चाहिँ सङ्घीयता कारणले हो र सङ्घीयता खारेज गरे पनि त्यो अधिकार खारेज गर्न पाइन्न जनतालाई, स्थानीय निकायको अधिकार
हजुर हजुर। स्थानीय निकाय मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ स्थानीय निकाय चाहिँ आवश्यकता छ, सङ्घ त चाहिहाल्यो, प्रदेश चाहिँ नेपालको लागि उपयुक्त छैन भन्ने हो।
होइन। प्रदेश चाहिन्छ, त्यो 7 प्रदेशको एजेन्डा त हाम्रो हो, अझ एकात्मक प्रदेश हो। केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि एउटा प्रशासन यन्त्र चाहिने हो प्रदेशमा बिचा, होइन?
हजुर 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 हजुर।
त्यसकारण त्यो प्रदेशको चाहिँ संसद, प्रदेशका चाहिँ मन्त्रीमण्डल, प्रदेश गभर्नर, प्रदेशका कर्मचारी, त्यो वाइघात हो। त्यो नेपाली जनताले थाम्नै धान्नै नसक्ने कुरा हो त्यो। त्यस कारणले प्रदेश चाहिन्छ, एकात्मक प्रणाली अन्तर्गतको प्रदेश हो। 7 प्रदेश त राष्ट्रिय जनमोर्चाको प्रस्ताव हो। तपाईँले हेर्नु त, हामीले 66 पेश गरेको हाम्रो सुझाव
तपाईँहरूको सुझाव हो यो
सुझाव हो त हाम्रो 7 प्रदेश, तर एकात्मक प्रदेश, एकात्मक।
एकात्मक।
त्यो चाहिँ प्रदेशको एकात्मक प्रणाली अन्तर्गत के हुन्छ भन्नुहुन्छ भने प्रदेशमा एउटा सानो प्रशासनिक इकाइ बनाएर रहन्छ।
हजुर, तपाईँले भने जस्तै सङ्घीयता यो देशमा रहिरह्यो भने देश टुक्रिन्छ।
2 नम्बरलाई हिमाल पहाड चाहिएन, बुझ्नुहुन्न तपाईँले त्यति कुरा।
हजुर,
टुक्रिएको भनेको के हो? बाजा बजाएर हो टुक्रिने?
त्यो त टुक्रिएको त कहाँ हो त, 2 नम्बर।
होइन होइन होइन, 2 नम्बरलाई त्यो हिमाल पहाड किन चाहिएन ल भन्नुहोस् त। कोही मान्छे चाहिँ अब प्रदेश बनाउँदाखेरि अब हामीले भन्यौँ तपाईँहरूलाई हिमाल पनि चाहिन्छ पहाड पनि चाहिन्छ भन्यौँ नि, हामीले संविधान त्यो प्रदेश बनाउने बेला छलफल हुँदाखेरि उहाँहरूलाई चाहिएन।
हजुर हजुर
यस कारणले चाहिएन कि भोलि प्रदेशलाई तपाईँ चाहिँ अलग गराएर कतै मिसाउने बेलामा हिमाल र पहाडमा बस्ने नेपाली बासिन्दाले मान्दैन त्यो कुरा, त्यही नै समस्या हुन्छ।
हजुर। अब विशेष गरी तराई केन्द्रित राजनीतिक दलहरू आफै स्वचालित होलान् कि यी पनि कुनै बाहिरी तत्त्वहरूबाट परिचालित होलान्?
होइन
यिनीहरूले सङ्घीयता माग्नुको पछाडि भनौँ 2 नम्बर क्षेत्रमा चाहिँ सबै तराईका भूभाग मात्रै हुनुपर्छ भन्नेको पछाडि केही कारण त होला नि।
होइन होइन, कारण त के हो भने सङ्घमा लगेर काँकरभिट्टादेखि महेन्द्रनगरको भूभागलाई चाहिँ हिमाल पहाडबाट अलग गर्ने र त्यसलाई कालान्तरमा भारतमा विलय गराउने, यो त हातकै छ, यो त योजनै छ।
हजुर हजुर।
त्यो
तपाईँले यसलाई प्रश्न भन्न सक्नुहुन्छ, यो यिनीहरूको नीति नै हो त?
मैले बारम्बार भनेको छु, मुलुक चाहिँ विभाजन हुने मुलुक अहिले पनि भन्नु न, 2 नम्बर प्रदेशले भनिसक्यो तिम्रा चाहिँ केन्द्रका कर्मचारी फर्काऊ, हाम्रा कर्मचारी हामी भर्ना गर्छौँ, हाम्रो नियम कानुन हामी केन्द्रबाट टोटल सम्बन्ध विच्छेद गर्न पाइन्छ प्रदेशले, गाउँपालिका नगरपालिकाले पाइन्छ हो।
हजुर, पाइँदैन त्यो त।
अब यस्तो देखेर उनीहरूले के भनिरहेछन्, तिमीहरू प्रदेशमा आएका चाहिँ सङ्घका कर्मचारी सबै फिर्ता गर भनेको के हो?
हजुर, तपाईँहरूको पार्टीले भन्दा भन्दै नै सङ्घीयता कार्यान्वयन भयो त फेरि तपाईँहरूको भनाइ नै मान्दैनन् त।
भएन, अहिले पनि भएन। अब जनतालाई थाहा हुन थालेछ। हाम्रो पार्टीले सुरुमा पञ्चायती व्यवस्था ठिक छैन भन्दा चाहिँ जम्मै जनताले कहाँ मान्थे र नि, बुझिदिए, जनताले त बोकिदिए त 30 वर्ष। त्यसै कारणले जनताले बुझ्दैछन्, व्यवहारले चाहिँ बुझाउँदैछ।
हजुर हजुर
त्यसै कारणले मैले त कतिपय मिडिया भनेको छु, देश जोगाउने हो भने, देश बचाउने हो भने सबभन्दा पहिलो कुरो नेपाली जनताले सङ्घीयता खारेज गर्नुपर्छ।
हजुर। तपाईँले भने जस्तै सङ्घीयता खारेज गर्नको लागि अहिलेका जुन सरकारमा बसेका सरकारवालाहरू र अरू दलहरू तयार हुन्छन् त?
पञ्चायत खारेज गर्दाखेरि पञ्चायत व्यवस्था चलाउनेहरू तयार भएको थिए र राणा शासन चलाउनेहरू ल यो राणा शासन जनताले मन पारेर पनि खारेज गर्नु पर्यो भनेको थिए र।
तर बहुसङ्ख्यक जनताहरूले त सङ्घीयता रुचाएर नै जसरी अहिले
सुरु भ्रम थियो, जसरी एउटा धार्मिक नारा दिएर जनतालाई तपाईँ चाहिँ नि होइन अब एउटा बहकाएर भोट पार्ने चाहिँ योजना हुन्छ, त्यस्तै तपाईँ चाहिँ सङ्घीयता आएपछि नेपाली जनताका आधारभूत समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, रोजगारीका समस्या, राष्ट्रियताको समस्या सब समाधान हुन्छ भनेर गफ लागेको त हो त।
हजुर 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 हजुर
त सङ्घीयताको बारेमा 2-4 वर्ष त भयो त। सङ्घीयताले त झन् झन् नेपाली जनताको त ढाड त सेको छ, आर्थिक ढाड। यो तपाईँको चाहिँ अब अहिले पनि बजेटमा आउनेवाला 35% अब विकासतिर, 65% तपाईँ चाहिँ साधारण खर्चतिर छुट्टिएर आउँछ अहिले बजेट हेर्नुहोस्।
हजुर हजुर
भनेपछि हाम्रो व्यापार घाटा कति छ अहिले? 10 खर्ब छ व्यापार घाटा, 10 खर्ब छ।
हजुर। अब अमेरिका, जर्मनी, क्यानाडा, भारत लगायत देशहरू चाहिँ सङ्घीयताले गर्दै नै विकास र समृद्धिको रूपमा अगाडि बढे, उनीहरू सफल भए। नेपाल चाहिँ असफल हुनको पछाडि के कारण होला? जस्तै सङ्घीयता कार्यान्वयन गर्नका लागि कस्तो राष्ट्र चाहिन्छ?
होइन होइन होइन, सुन्नु न, बेलायत, अस्ट्रेलिया, जर्मनी सफल भए त्यहाँको भूगोल, त्यहाँको सामाजिक बनावट, त्यहाँको आर्थिक अवस्था, त्यहाँको चाहिँ सङ्घीयता आवश्यक भएर ल्याएको कुरा हो।
हजुर हजुर
स्वयं अमेरिकन जनताले चाहिँ ल्याए त्यो चाहियो भनेर, अस्ट्रेलियन जनताले, जर्मनका जनताले हो।
हजुर। नेपाली जनताले नि त चाहे भनेर ल्याएका हुन् नि त फेरि, होइन?
होइन, नेपाली जनतालाई त बोकाएको, अरू कसैले बोकाएको, यो कुरा ग्यारेन्टी म दृढता साथ भन्छु।
जबरजस्ती बोकाएको हो, नेपाली जनताहरूको इच्छा अनुसार आएको होइन यो।
होइन होइन, नेपाली जनताको विकास गर्नको लागि जातीय सद्भाव बलियो बनाउन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता मजबुत बनाउन यो ल्याइएकै होइन। यहाँ जातीय द्वन्द्व बढाउन, पहाड हिमाल र तराईको बिचमा द्वन्द्व बढाउन, त्यस कारणले यहाँ अस्थिरता कायम गर्न, जातीय द्वन्द्व बढाउनका लागि नै सङ्घीय प्रणाली यो मुलुकलाई बोकाइएको हो। र नेपालका राजनीतिक पार्टीहरूले चाहिँ नतमस्तक भए
नेपाली जनताहरू नि जबरजस्ती बोक्नको लागि तयार भए होइन केही समय।
बोकाइयो। अब जसका पछाडि लाएर हिँडेको छ उनीहरूले बोकेर चाहिँ आयो, सङ्घीयता आएपछि झिलिमिली हुन्छ भनेपछि त अहिले त थाहा भयो नि।
हजुर
बोक्ने बेलामा जति चाहिँ जनतामा भरम थियो, अब त जनता धेरै प्रष्ट हुँदै गएका छन् नि।
हजुर। जस्तै जनमत सङ्ग्रह गर्यो भने सङ्घीयताको बारेमा जनमत सङ्ग्रह गर्ने हो भने नेपाली जनताले विपक्षमा हुन्छन् अहिले
जन्म सङ्ग्रह त हामीले स्वीकार गरेकै छैनौँ। नेपाल सुन्नु न, जन्म सङ्ग्रह गर्ने विषय हुन्छ।
कुनै पनि जस्तो। हजुर हजुर।
नेपाल चाहिँ राख्ने कि अरूलाई बुझाउने भनेर जन्म सङ्ग्रह गर्नुपर्छ भनेर भन्ने हो भने हामी मान्नेवाला छैनौँ। त्यस कारणले यो जन्म सङ्ग्रह यसको विकल्पको रूपमा हो, एकात्मक प्रणालीको विकल्पको रूपमै हामी मान्दैनौँ। नेपाल त एकात्मक प्रणालीको त विकल्पै छैन।
तर उत्तम विकल्प त जनमत सङ्ग्रह नै हो नि, होइन?
होइन
हरेक कुराहरू राख्ने कि नराख्ने भनेर चाहिँ जनमत सङ्ग्रह बेलायत पनि त्यही भयो, होइन?
होइन होइन, जन्म सङ्ग्रहले सधैँ चाहिँ राष्ट्र जनताको पक्षमा फैसला गर्छ भन्ने हुन्न। कति
तर बहुसङ्ख्यक जनताहरूको इच्छा आकाङ्क्षा अनुसार चल्नु पर्यो नि त फेरि, होइन?
होइन होइन होइन, तपाईँ चाहिँ नि अब सिक्किमका त बहुसङ्ख्यक जनताले गरे हो त फैसला त गयो त, एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राज्य गएन।
हजुर। तपाईँले भने जस्तै सङ्घीयता खारेजै हुने सम्भावना चाहिँ कतिको देख्दै हुनुहुन्छ तपाईँ?
सङ्घीयता खारेज हुनै पर्छ नि। जुन प्रणालीले देशको चाहिँ आर्थिक विकास गर्न सक्दैन, सामाजिक विकास गर्न सक्दैन, देशको अस्तित्व जोगाउन सक्दैन, अब त्यस्तो प्रणाली नेपाली जनताले बोकेर बस्नुपर्छ, थामेर बस्नुपर्छ, पालेर राख्नुपर्छ भन्ने हुन्न।
हजुर हजुर
जुन प्रणालीले देशको उन्नति हुन सक्दैन, प्रगति हुन सक्दैन, जातीय सद्भाव बढ्दैन, देशको राष्ट्रियता सार्वभौमता, अहिले प्रदेश र चाहिँ केन्द्रको बिचमा के छ समस्या भन्नुहोस् त? प्रदेश र केन्द्रको बिचको जुहारी त तपाईँले देख्नु भएको छ, अनि प्रदेश र तपाईँ चाहिँ स्थानीय निकायको बिचको पनि तपाईँले देख्नु भएको छ।
हजुर। यिनीहरूले जस्तो सङ्घीयता कार्यान्वयन गर्न नजानेका होला नि त, होइन? अहिले अभ्यासमै छौँ भन्दैछन् उनीहरू पनि, सङ्घीयता कार्यान्वयन गर्न नजानेका हुन् कि नेपालको लागि उपयुक्त नभएको हो?
होइन, अब जुन कुरा तपाईँको जिउमा सुहाउने तपाईँले चाहिँ लुगा लाउनु भएको छैन भने त तपाईँ जति सिपालु आयो नि कसरी मिलाउनुहुन्छ त्यसलाई?
हजुर।
ल यो जुन प्रणाली यसको लागि उपयुक्तै छैन, आर्थिक रूपले, यहाँको भौगोलिक अवस्थाको रूपले, सामाजिक बनावटको कति बहुजातीय बहुभाषिक बहुभाषिक देश हो नि यो त।
भनेपछि हजुर हजुर
यस्तो धेरै जात जाति भाषा भाषी यस्तो भएको ठाउँमा त तपाईँले देख्नुभयो भने 65-66तिर 10-8वटा जातीय राज्य बनाउनु पर्छ भनेर यहाँ डलरको खेती कति भयो, युरोको खेती कति भयो, यहाँ कति खेल भयो 66-68को बेलामा।
हजुर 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 हजुर
त्यति बेला त्यस कारणले त्यो सङ्घीयताको आडमा होइन नेपाली जनताले कमसेकम त्यो सङ्घीयता के अरे जातीय राज्य स्वीकार गरेनन्।
हजुर हजुर
14-15वटा प्रदेश बनाउनु चाहिँ थियो त चाहिँ प्रस्ताव त आएको थिए त।
हजुर।
त्यसो भएको हुनाले तपाईँ चाहिँ अब यो व्यवहारिक छैन। हामीले
तर कतिपय साना राष्ट्रहरूले पनि सङ्घीयता कार्यान्वयन गराएका छन्, त्यहाँबाट राष्ट्रलाई पनि विकास र निकास दिएका छन्, त्यो चाहिँ कसरी सम्भव हुन्छ त?
हाम्रो देश अहिले पनि अर्ध औपनिवेशिक देश हो, अर्ध सामन्ती देश हो। राजा गए पनि यहाँ सामन्तवादको चाहिँ जरा जरा बलियो छ यहाँ एकातिर, अर्कोतिर चाहिँ नि शक्ति राष्ट्रहरूको यहाँ अत्यन्तै ठुलो खेल छ।
हजुर। तपाईँ त उप प्रधानमन्त्री पनि भइसक्नुभयो, सहकारी तथा गरिबी निवारण मन्त्री पनि हुनुभयो।
हो।
जस्तै बाहिर बसेर हामीले भन्नु र भित्र बसेर काम गर्नु बिचमा चाहिँ के फरक हुँदो रहेछ?
अब अहिलेसम्म भएका परिवर्तन यिनी अब मात्रात्मक परिवर्तन हो, सम्झौता गरेर आएको परिवर्तन हो।
हजुर
हेर्नुहोस्, अब नेपालको चाहिँ नेपाली जनताको आधारभूत समस्या समाधान हुनलाई फाउन्डेसनै जगै परिवर्तन हुनुपर्छ।
हजुर
उही पुरानो आर्थिक प्रणाली छ, उही पुरानो तपाईँको चाहिँ प्रशासनिक चाहिँ प्रणाली छ, उही पुरानो सांस्कृतिक चाहिँ प्रणाली छ।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ नहटाएसम्म नेपाली जनताको आधारभूत समस्या समाधान हुने
अनि तपाईँले जरैदेखि त्यसलाई परिवर्तन गर्नको लागि भूमिका खेल्नुभयो त
होइन। खेलिरहेछौँ नि हामीले त।
होइन? तपाईँ सरकार हुँदा भनेको मैले,
होइन, होइन, सरकारमा हुँदाखेरि पनि त्यहाँ चाहिँ यही सङ्घीय प्रणालीलाई बलियो गराउनु त म त्यहाँ गएको थिएँ
तपाईँ आफैले भन्नुभएको थियो नि एकपल्ट, जस्तो बाहिर बसेर भन्नु र भित्रबाट गर्नुमा अलिक फरक हुँदो रहेछ त भन्नुभएको थियो नि,
होइन। त्यहाँ पनि लडाइँ हुन्छ,
लडाइँ हुन्छ होइन?
ठुलो लडाइँ हुन्छ नि। त्यो आफ्नो पुरानो जुन चाहिँ अब पद्धति हो शोषण प्रधान समाजमा, त्यसमा सामेल गराउनु त ठुलो कोसिस हुन्छ त्यो
हजुर। फेरि तपाईँ सङ्घीयताको विरोध गर्दै पनि हुनुहुन्थ्यो त्यति बेला, तर फेरि त्यही सङ्घीयता पक्षीय मानिसहरूसँग गठबन्धन गरेर सरकारमा जानुभयो नि।
हो। होइन, सङ्घीयतालाई समर्थन गरेर गएको होइन नि। म उपप्रधानमन्त्री
यसबाट चाहिँ जनताले के बुझ्यो भने चित्रबहादुर केसीले मौकामा चौका चाहिँ हानेको हो भन्ने नि बुझ्यो नि कतिपयले।
बिल्कुल गलत हो। जुन बेलामा हामीले आफ्नो संविधान आफै बनाएपछि भारतीयहरूले नाकाबन्दी गरेर अप्ठ्यारो पारे, त्यति बेला क्याबिनेटमा बसेर पनि सदनमा बसेर पनि मैले सङ्घीयताको लगातार धज्जा उडाएँ।
हजुर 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 हजुर
र तपाईँ संसदमा पनि जुन बेलामा चाहिँ मै बस्यो सरकारले होइन जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रस्ताव ल्यायो।
हजुर हजुर।
41जना मन्त्रीहरूमा चाहिँ म एक्लै त्यसको विपक्षमा मत हालेँ, 40जनाले चाहिँ पक्षमा भोट हाले, 90 चाहिँ उसलाई जनसङ्ख्यालाई 10% भूगोललाई गराएर त्यो तपाईँको चाहिँ नि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाए। म त्यहाँ छँदै त्यसको मैले विरोध गरेँ।
महत्त्वपूर्ण सुझाव, सल्लाह, प्रतिक्रिया र अमूल्य समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। टुडी टिभीलाई पनि धेरै धेरै धन्यवाद, श्रोता साथीहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। उहाँसँग मैले विशेष गरी नेपालमा सङ्घीयताले कस्तो असर पारिरहेको छ, नेपालमा सङ्घीयता सफल हुन्छ कि हुँदैन त, विशेष गरी नेपालमा सङ्घीयताको औचित्य छैन भन्दै उहाँले विभिन्न ढङ्गका चाहिँ प्रतिक्रियाहरू दिइरहनुहुन्छ। यसका साथै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।